नेपालमा अहिले 1000 भन्दा बढी विद्युतीय सवारी साधन सञ्चालनमा छन्। बाँकी सवारी साधन डिजल र पेट्रोलबाट चल्छन्। डिजल र पेट्रोलबाट चल्ने कुनै पनि सवारी साधन 15 देखि 20 किलोमिटर गुड्दा 1 लिटर इन्धन खपत हुन्छ। तर विद्युतीय सवारी साधनमा भने प्रति किलोमिटर 2 रुपैयाँ 40 पैसा मात्रै खर्च हुन्छ, जुन नेपालको लागि फाइदाको विषय हो। यसैले पनि पछिल्लो समय नेपालमा विद्युतीय सवारी आयातकर्ता र प्रयोगकर्ताको आकर्षण बढ्दो छ।
मात्रै इलेक्ट्रिक गाडी कुदाउने वातावरण बनाइदिनु पर्यो सरकारले, चार्जिङ स्टेसन टाइममा राखिदिनु पर्यो, सस्तो ब्याजदरमा लोन दिनु पर्यो, डाउन पेमेन्टको अहिले जुन फेसिलिटी छ त्यसलाई कायम राखिदिनु पर्यो।
इन्धनबाट चल्ने सवारी आयातसँगै पेट्रोलियम पदार्थको आयात पनि नेपालमा बढ्दो छ। इन्धन खरिदमा मात्रै हरेक वर्ष 1.5 खर्ब बढी रकम बाहिरिँदा मुलुकको व्यापार घाटा पनि बढ्दो छ। सरकारले पनि चालु आर्थिक वर्षको बजेट मार्फत विद्युतीय सवारीको प्रयोगलाई प्रोत्साहन गरेको देखिन्छ। मुलुकभित्र विद्युतीय सवारी साधन उत्पादन गर्ने उद्योगलाई 20 देखि 25% सम्म सहुलियत दिन सरकार पनि तयार छ।
तपाईहरू मुलुकभित्र यस्ता उद्योगहरू खास गरी विद्युतीय सवारी साधनको उत्पादन गर्दै हुनुहुन्छ भने म फेरि दोहोऱ्याउँछु, तपाईहरूलाई 20-25% संरक्षण दिनको लागि हामी तयार छौँ। कति वर्षभित्र विद्युतीय सवारी साधन उत्पादन गर्ने हो, त्यो गरिरहँदा कति प्रतिशत मूल्य अभिवृद्धि गर्नुहुन्छ, त्यसको आधारबाट तपाईहरूलाई संरक्षण दिने सम्पूर्ण कानुनी व्यवस्था गर्न सरकार तयार रहनेछ।
भ्रिकुटी मण्डपमा सुरु भएको नाडा अटो सोमा अधिकांशको ध्यान सोकेसमा राखिएका विद्युतीय गाडीहरूले खिचेको छ। अहिले नेपालमा 46,50,000 मूल्यदेखि 65 लाखसम्मका विद्युतीय सवारी छन्। अवलोकनकर्ता पनि विद्युतीय सवारीप्रति आकर्षित भएको पाइन्छ।
नेपालमा अब इलेक्ट्रिकको अहिले एकदम बढ्दैछ होइन। अब डिजल पेट्रोल बाहिरबाट ल्याउनुपर्छ, बाहिर छैन भनेदेखि यहाँ छँदै छैन। अनि त्यस कारणले इलेक्ट्रिकल भयो भनेदेखि त आफ्नो घरमा चार्ज गरेर रातभरि चार्ज गरेर दिनभरि त हिँड्नु सकियो नि, खर्च कम। अनि त्यसको कारणले पनि अब नेपालमा प्रवर कति छ भनेदेखि मान्छेहरू ज्यादा जसो चाहिँ ब्याङ्क फाइनेन्समा लिने हो। अब विद्युतमा अब पर किलोमिटर 1 रुपियाँ जस्तो पर्ला।
विद्युतीय सवारीको बढ्दो प्रयोगका कारण अघिल्ला वर्षहरूको तुलनामा पेट्रोलियम पदार्थको आयातमा 14% कमी आएको तथ्याङ्क सरकारसँग छ। सरकार विद्युतीय सवारीको प्रयोगलाई बढाएर इन्धनको आयातलाई घटाउने कसरतमा छ। तर यसका लागि चार्जिङ स्टेसन निर्माण नभएका कारण साझा यातायातले ल्याएका विद्युतीय बस अहिले थन्किएका छन्। विद्युतीय सवारी साधनका लागि काठमाडौँ उपत्यकाभित्र र बाहिर पनि चार्जिङ स्टेसन निर्माणलाई प्रमुख प्राथमिकतामा राखिए पनि हालसम्म 12वटा मात्रै चार्जिङ स्टेसन सञ्चालनमा छन्। क्यामेरामा अशोक मान्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।